हे केही रमाइलो गर्न भनी आएका छौँ आज, केही रमाइलो गर्न भनी आएका छौँ आज, छड्के नजर लर्के भेना आयो तपाईँ माझ, गई गयो।
हे चोखो मन दिन्छु मैले मलाई नजर लाए, चोखो मन दिन्छु मैले मलाई नजर लाए, त्यही लर्के भिनाजु हेरेपछि कति पर्पोज आए, गई गयो।
हामी टिम बनेर दुई बहिना हिँड्थ्यौँ। अहिले रायमाझी परिवारलाई जस्तो जति रायमाझी परिवार रायमाझी परिवार भनेर माया गर्नुहुन्छ नि, त्यति बेला त्यो युट्युबको चलन थिएन र
कबाट कछुवा खरायो, पढाइ लेखाइ नहुँदा अन्धो गरायो, ए पढाइ लेखाइ नहुँदा
अन्धो गरायो। यो अत्यन्तै चेतनामूलक। मैले लगभग गाउन पनि बिर्सिसकेको छु, अलिकति कन्फ्युज पनि भएँ।
हे केटा राम्रो दारीमा, केटी राम्रो चट्ट साडीमा, केटा राम्रो दारीमा, केटी राम्रो चट्ट साडीमा। नमस्ते, हामी तपाईँहरूले नै अत्यन्तै माया गरेको रायमाझी परिवार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ बुद्ध क्रिएसन नेपाल। कृपया यो च्यानललाई हेरिसकेपछि लाइक,
कमेन्ट, र सब्स्क्राइब गर्न नभुल्नुहोला।
सेयर
Thank you.
हे गई गयो मेरो छड्के नजर लर्के भेनामा, हे केही रमाइलो गर्न भनी आएका छौँ आज, केही रमाइलो गर्न भनी आएका छौँ आज, छड्के नजर लर्के भेना आयो तपाईँ माझ, गई गयो गई गयो मेरो छड्के नजर लर्के भेनामा, गई गयो मेरो छड्के नजर लर्के भेना, हाय गई गयो मेरो छड्के नजर लर्के भेनामा, हो लर्के भेनामा।
हे चोखो मन दिन्छु मैले मलाई नजर लाए, चोखो मन दिन्छु मैले मलाई नजर लाए, त्यही लर्के भिनाजु हेरेपछि कति पर्पोज आए, गई गयो ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, गई गयो मेरो छड्के नजर लर्के सालीमा, ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, हो लर्के सालीमा।
हे मान्छे पनि चट्ट ह्यान्डसम होलान् पक्कै नामी, मान्छे पनि चट्ट ह्यान्डसम होलान् पक्कै नामी, मलाई पनि लुकी लुकी हेरे चक्रधामी, गई गयो गई गयो मेरो छड्के नजर लड्के भेनामा, गई गयो मेरो छड्के नजर लड्के भेनामा, हो लड्के भेनामा।
हे सोची हौली दिदी तिमीले उसले माया गर्ला, सोची हौली दिदी तिमीले उसले माया गर्ला, किन हेरेको है उसका आँखा पाकेका छन् तिमीलाई रोग सर्ला, गई गयो ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, हे लर्के सालीमा।
हे ऐचक्रले खुस्स कानमा एउटा कुरा गरे मलाई, ऐचक्रले खुस्स कानमा एउटा कुरा गरे, उनको आँखा पाक्या होइन नसालु हो अरे, गई गयो गई गयो मेरो छड्के नजर लर्के भेनामा, गई गयो मेरो छड्के नजर लर्के भेनामा, गई गयो मेरो छड्के नजर लर्के भेनामा, हो लर्के भेनामा।
हे जता जता तरुनी छन् त्यतै त्यतै डुल्छन्, जता जता तरुनी छन् त्यतै त्यतै डुल्छन्, दुई चार बोतल लाएका छन् झुपु झुपु झुल्छन्, गई गयो ए गई गयो मेरो छड्के नजर लर्के सालीमा, गई गयो मेरो छड्के नजर लर्के सालीमा, है लर्के सालीमा। ए केटी राम्रो साडीमा केटा राम्रो जुङ्गादारीमा, केटी राम्रो साडीमा केटा राम्रो जुङ्गादारीमा।
हे केटा राम्रो दारीमा केटी राम्रो चट्ट साडीमा, केटा राम्रो दारीमा केटी राम्रो चट्ट साडीमा, चट्ट साडीमा।
Thank you.
Wow, यो गीत यो दोहोरी सुन्दै गर्दा हजुरले थाहा पाइसक्नु भएको छ होला। नमस्कार भन्न चाहन्छु बुद्ध क्रिएसन अनलाइन च्यानल हेरेर बस्नुभएको जति पनि हुनुहुन्छ दर्शक श्रोतालाई। यतिखेर नक्कले भिनाजु 3 को टिम नै हुनुहुन्छ हाम्रो साथमा। बुद्ध क्रिएसन र स्वस्तिक टिभी हेर्दै हुनुहुन्छ यतिखेर तपाईँहरू। नक्कले भिनाजु टिम हुनुहुन्छ, रायमाझी परिवार नै हुनुहुन्छ। मैले त सोचेको साँच्चै के उहाँले अघि नै अर्को इन्टरभ्यूमा भन्नुभएको थियो कि स्टार्टमा त्यही कुरा बताउन चाहेँ, दिदी भाइ हुनुहुँदो रहेछ तर मान्छेको सोचाइ अलिक फरक हुँदो रहेछ होइन। हिँड्दै जाँदा उसको गर्लफ्रेन्ड नै हो कि क्या हो, उसको बुढी नै क्या हो, त्यो सोच हुँदो रहेछ, तर नरहेछ है, त्यस्तो नसोचिदिनु होला। म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
Thank you so much. हाम्रो यो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूमा नमस्ते अनि छड्के सलाम पनि।
स्टार्टमा मैले तपाईँलाई भनिहालेँ कि छड्के सलाम प्रत्येक इन्टरभ्यूमा भन्नुहुन्छ होइन, यसको राज के छ, के हो छड्के सलाम?
हजुर, छड्के सलाम चाहिँ यस्तो छ, छड्के सलाम चाहिँ मैले लाइभ दोहोरी गर्दाखेरि प्रायः दिइरहेको हुन्छु। एकचोटि मैले झुक्केरै दिएको थिएँ होला होइन, त्यसै त्यसमा प्रायः जसो सबै कमेन्ट छड्के सलामको आइरहेको थियो, वा विशालको छड्के सलाम भन्नुहुन्थ्यो। त्यही भएर उहाँहरूको माग अनुसार नै दिया हो यो पनि।
ओके, नायिका हाँस्दै हुनुहुन्छ, हजुरलाई स्वागत छ है। उहाँको मुस्कान हेरेर कति फिदा हुनुहुन्छ यो इन्टरभ्यूबाट है।
Thank you so much हजुरलाई।
किन मन परेर हेरेर हाँस्नु भयो कि किन हाँस्नु भयो?
त्यसै गरी होइन, आँखा उ भएको छैन भनेर
पाके हाँस्दैछ। ए म रक्सी खाएर त आएको छैन।
हजुरलाई thank you so much. त्यसै गरी यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा हामी रायमाझी परिवार, त्यसै गरेर मेरो नमस्ते, म एलिना रायमाझी,
हजुर हजुर, तिनमध्ये सबभन्दा जेठो चाहिँ सुटुक्क भनिदिनु न मलाई मात्र।
म कान्छी हो कि अरू
हजुर, दिदीलाई पनि स्वागत छ।
एकदमै विशेष धन्यवाद हजुरलाई। यो अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई एकदमै दर्शक श्रोताहरूलाई नमस्ते। म लोक तथा दोहोरी गायिका हरिमाया रायमाझी।
देखिनमा पनि सबैभन्दा अलि छिप्पल हुनुहुन्छ होइन, बुढो उमेरको हुनुहुन्छ तपाईँ चाहिँ होइन। हजुर, जस्तै अब यो दोहोरी क्षेत्र, मतलब हजुर दोहोरी क्षेत्र पनि मैले दोहोरी क्षेत्रकै कुरा गर्न खोजेँ, दोहोरी क्षेत्रमा पनि अगाडि नै स्टार्ट गर्नुभएको होला हजुर होइन?
बुढी छ यिनीहरू सबैभन्दा। हो एकदम। भाइ बहिनी भन्दा अब धेरै पहिलादेखि छ।
हजुर हजुर, कति सालदेखि स्टार्ट गर्नुभएको,
मेरो त 8-10 वर्ष भइसक्यो होला।
कस्तो छ त हजुरको अनुभव,
अनि अब सुरुवात अब माघ समाउनेदेखि लिएर
दोहोरी क्षेत्रको अनुभव कस्तो छ थोरै सेयर गरिदिनु न।
दोहोरी क्षेत्रको अनुभव, अब दोहोरी गाउन अलिअलि जान्ने छ, त्यही हो।
हजुर, जस्तै भन्नुभएको थियो नि अघिल्लो इन्टरभ्यूमा दाइले लिनुभएको थियो, त्यो इन्टरभ्यूमा चाहिँ त्यतिखेर युट्युबमा आउँथेन भिडियो, यो कुराहरू पनि।
ए त्यो कुरा चाहिँ अब पहिला हामी एकदम प्रतियोगी गायिका, प्रत्यक्ष दोहोरी गायिका भाइ विशाल म हामी टिम बनेर दुई बहिना हिँड्थ्यौँ। अहिले रायमाझी परिवारलाई जस्तो जति रायमाझी परिवार रायमाझी परिवार भनेर माया गर्नुहुन्छ नि, त्यति बेला त्यो युट्युबको चलन थिएन र मात्रै हो, तर बाहिर त्यति बेला त प्रत्यक्ष हाम्रो दर्शकहरू देखिनुहुन्थ्यो नि, उहाँहरूले दुई बहिनाले दोहोरी गाउनु रहेछन्, एउटै आमाले कस्ता होला यिनका बाबुआमा, दुई बहिनालाई यस्तो दोहोरी कसरी आयो होला। लाइभ दोहोरी गाउन त अब हामी गाउनेलाई पो सजिलो छ, अरू सुन्नेलाई त यो कसरी हुन्छ, पढेर हुन्छ कि घोकेर हुन्छ कि लेखेर हुन्छ कि भन्ने पनि त हुन्छ नि होइन। एउटै आमाका यस्ता सन्तानलाई कसरी आयो होला, दुई बहिना हुने दुई बहिना हुने। अहिले चार बहिना हामी रायमाझी परिवार जस्तो नमुना थियौँ, त्यति बेला दुई बहिना हामी त्यस्तै नमुना थियौँ लाइभ दोहोरीमा।
जस्तै अब हुनुहुन्छ नि हजुर, हजुर
धेरै गाइयो। अब 70 सालमा अवार्ड पनि पाएको थिएँ मैले प्रत्यक्ष दोहोरीबाट, हामी दुई बहिनी अवार्डमा परेका थियौँ।
अब हजुरहरू दाजु बहिनी एउटा दिदी भाइ होइन, गीत गाउँदै गर्दा दोहोरी खेल्दै गर्दा दोहोरीमा त प्रत्येक दोहोरीमा अब शब्द शब्दमा टुक्का हान्नुपर्छ होइन, कतिखेर भेनाजु भन्नु पर्ला, कतिखेर लग्ने भन्नु पर्ला, त्यो भन्दा गर्दा कमेन्ट कस्तो कस्तो आएको छ आजसम्म? नेगेटिभ कमेन्ट आएको छ कतै?
त्यस्तो नेगेटिभ कमेन्ट एकदमै आएको छैन। दोहोरी गाउन त यस्तो मलाई त भाइसँग अरूसित भन्दा भाइसित झन् सजिलो लाग्छ, किनभने अब त मेरो पै हो, त मेरो स्वास्नी त्यस्तो भनेर गाउनै पर्दैन कि दोहोरी अब जस्तो प्रसङ्ग बस पनि त गाउन सकिन्छ, बाउसँग पनि हामीले दोहोरी गाउन सकिन्छ, दिदी बहिनी हामी अब लेडिजले दोहोरी गाएका हुन्छौँ, अब सवाल जवाब त हो नि दोहोरी भनेको।
हजुर हो,
त्यही भएर मलाई त अरूसित भन्दा अब भाइसित चाहिँ दोहोरी गाउन सजिलो लाग्छ सर।
नक्कले भिनाजु 3 ट्रेन्डिङमा आएको छ, त्यसको थोरै खुसी सेयर गरिदिनु न।
एकदमै यो पलमा चाहिँ एकदमै खुसी छौँ। भर्खरै मात्र हिजो राति 6:30 बजे लगभग 7 बजीतिरै राखेको गीत हो।
हजुर
नक्कले भिनाजु 1 2 लाई अत्यन्तै माया गर्नुभएको थियो। योपालि चाहिँ अब त्यो चाहिँ हामीले अब हाइलाइट बिन्दुवासिनी जस्तो एकदम राम्रो राम्रो कम्पनीबाट प्रस्तुत गरेका थियौँ। यसपालि चाहिँ मेरो आफ्नै युट्युब च्यानल विशाल रायमाझीबाट नयाँ युट्युब च्यानलबाट राख्दाखेरि कतै अब यो नाम चलिरहेको गीत अब यताउता हुन्छ नि त, थोरै यताउता कसैले नहेर्ने त्यस्तो हुने हो कि भन्ने पिर पनि थियो। अनि एकदमै माया गरिदिनु भयो कि अब अझै पुरै एक दिन भएको छैन नि त, अझै 6:30 अब एक दिन हुन लाग्यो, अब एक दिन हुन लाग्यो, 7 बजीतिर एक दिन हुन्छ, एक दिन नहुँदै ट्रेनिङमा आएको छ र अब 4 लाखभन्दा धेरै भ्युज गइसकेको छ होइन, एकदमै खुसी छु।
हजुर हजुर ठिक छ, एकदमै राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ, लाइक कमेन्ट पनि एकदमै राम्रो आएको छ, 1700 लाइक छ लगभग होइन, त्योभन्दा पनि बढी पुगिसक्यो अहिले त, अझै राम्रो जाओस्
हजुर,
लाइक त 17,000
हजुर। 1000 17,000 सरी 17,000 छ, अझै राम्रो होस्। जस्तै तिनटै बहिनीको तिलाकोटी देखेँ क्या मैले होइन, यो रियल हो कि?
मेरो चाहिँ तल मेरो रियल हो।
ए
उहाँहरू तिनजनाको रियल हो, मेरो नरियल हो।
मेरो रियल।
मेरो नरियल हो, जति पुछे नि जान्न, उहाँहरूको रियल हो, पुछ्ने पनि जान्छ।
मेरो पनि
मेरो ल
मेरो यो होइन,
आबी
मेरो नि रियल हो यो।
रियल है।
मेरो चाहिँ एकदम
कहिले काहीँ यता नक्कली बनाउँछु, त्यो फोटोमा पनि देख्नुहुन्छ होला, फोटोहरूमा देख्नुहुन्छ होला, यता नक्कली बनाउँछु, तर यो चाहिँ मेरो ओरिजिनल। अब कोटाएर पनि जानु।
हजुर, यो क्विन रोदी घरमा सधैँ रमाउनुहुन्छ, दोहोरी खेल्नुहुन्छ है हजुरहरू? एकदम रमाइलो छ।
एकदमै।
कति बजे खुल्छ क्विन रोदी घर?
बेलुका हाम्रो 7:30 बजे खुल्छ, राति 1 बजीसम्म लगभग।
हजुर, जस्तै कतिपय भन्नुभएको थियो नि अघि इन्टरभ्यू हेरेर पनि आउनु भएको छ भन्नुभएको थियो नि,
कतिपय अब एकदम नयाँ नयाँ पाहुनाहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्नुहुन्छ कि हामी तपाईँहरूको युट्युबमा इन्टरभ्यू हेरेर आएको, कहिले पोखरादेखि, कहिले म्याग्दीदेखि, कहिले उहाँदेखि, कहिले उहाँदेखि तपाईँहरूको रायमाझी फ्यामिली देखेर आएको भन्ने हुनुहुन्छ। त्यस्तो देख्दा एकदम आफूलाई गर्व लाग्छ।
हजुर, कस्तो छ, के के छ व्यवस्था यो क्विन रोदी घरमा चाहिँ?
क्विन रोदीमा व्यवस्था अब 7:30 बजे खुल्छ। खुलिसकेपछि मैले यहाँ गाइरहेको हुन्छु, नाचिरहेको हुन्छु, हेरेर चाहिँ विशाल विशाल भन्ने धेरै हुनुहुन्छ होइन। त्यसपछि फेरि यहाँ मिठो मिठो खानेकुरा खान पाउँछ, त्यसपछि एकदम ब्युटिफुल ब्युटिफुल बहिनीहरूबाट सर्भिस पाउँछ। त्यो किचनतिरको कुरा पनि राम्रो पाकिरहेको हुन्छ। हाम्रो यहाँ मस्तै कलाकार हुन्छ। हामी 4 महिना बाहेक हामी 4 महिना त यतै हुन्छौँ, कहिले तल कहिले माथि यताउता गर्दा टाइम बितिरहेको हुन्छ। तर हाम्रो यहाँ कलाकार लेडिज मात्रै 12-15 जना हुनुहुन्छ।
अब एलिना रायमाझी चाहिँ धुम 3बाट एकदमै राम्रो प्रतिक्रिया पाउनु भएको छ होइन, अझै हिरो नम्बर 1 आउँदैछ, कस्तो छ त्यो, कहिले आउँदैछ थोरै सेयर गरिदिनु न।
हिरो नम्बर 1 चाहिँ असोज 3 गते अल नेपाल रिलिज हुँदैछ। एकदमै अब धुम 3मा त अब मैले फर्स्ट मुभी गरेको, त्यही भएर जति गर्न सक्थेँ त्यति राम्रो काम गरेको छैन, तर हिरो नम्बर 1 एकदमै राम्रो काम गरेकी छु अनि म आफू चाहिँ ढुक्क छु होइन, मेरो काममा चित्त बुझेछ हिरो नम्बर 1मा। अवश्य पनि धुम 3मा भन्दा नि अझै धेरै माया पाउनेछु भन्ने आशामा छु।
जयकृष्ण बस्नेत दाईसँग है दोस्रो सहकार्य पनि दोस्रो मुभीको लागि चाहिँ?
दोस्रो मुभीमा चाहिँ अब जय सरकै हो मुभी, अनि जय सर पनि हुनुहुन्छ, अनि नायक चाहिँ अर्को राजीव जङ बस्नेत पनि हुनुहुन्छ, दुईवटा हिरो हुनुहुन्छ, अनि जान्वी बस्नेत जय सरको छोरी पनि हुनुहुन्छ।
छोरी अनि हजुर पनि। जस्तै कस्तो भयो यो मुभी खेल्दै गर्दा, यो मुभी सुटिङ गर्दै गर्दा, थोरै त्यो मोमेन्टलाई सेयर गरिदिनु न।
कस्तो भयो भन्दा अब पहिलो मुभी गर्दाखेरि अलि कस्तो कस्तो भयो, गाह्रो गाह्रो भयो होइन फर्स्ट टाइम मुभी गर्दा। अहिले चाहिँ अब उही ग्रुप उही युनिटसँग फेरि काम गर्न जोडिनु पाउँदा एकदमै रमाइलो लाग्यो र काम पनि एकदम राम्रो भयो।
हजुर,
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई म शर्मिला रायमाझी गीत चाहिँ दिदीहरूले गाउनुहुन्छ।
ओके,
कुन गीत गाउने?
जुन हजुरलाई सबभन्दा बेस्ट लाग्छ आफूले
मैले गाउने। हे ब्याङ्कमा खाता खोल्न जाँदा ल्याप्प ल्याप्ची टाँसे, ब्याङ्कमा खाता खोल्न जाँदा ल्याप्प ल्याप्ची टाँसे, नाम लेख्न नि आउँदैन र भन्दै हाकिम हाँसे, नपढेरै हो कहिले भन्छन् अघि अघि नबढेरै हो, कहिले भन्छन् सागरले नलडेरै हो, जसले जसो भने नि साँचो कुरा मैलाई मात्रै थाहा छ, म त पछि परेको नपढेरै हो, म त पछि परेको नपढेरै हो, सङ्गिनीले हेपेको नपढेरै हो, कबाट कछुवा खरायो, पढाइ लेखाइ नहुँदा अन्धो गरायो, पढाइ लेखाइ नहुँदा अन्धो गरायो।
ए
यो अत्यन्तै चेतनामूलक, मैले लगभग गाउन पनि बिर्सिसकेको छु, अलिकति कन्फ्युज पनि भएँ, जसमा विशाल भाइ एलिना बहिनी मोडलिङ गर्नुभएको छ, मैले गाएको थिएँ। एकदमै राम्रो, सबैले मन पराएको चेतनामूलक। केटाले चाहिँ अब सिप नभएर, केटा चाहिँ एकदमै धेरै पढेको सिप नभएको, केटी चाहिँ अब आइफोन छ, धन सम्पत्ति पुरै छ, उसँग पढाइ जिरो छ। त्यो एकदमै यस्तो गीत
पढ्नुपर्छ, नपढ्नेलाई पनि पढ्नु पर्दो रहेछ।
हाम्रो यहाँ पनि हुन्थ्यो लगभग यो परिवार सबै चाहिँ थियो त्यसमा पनि। हजुर,
जस्तै उहाँले हुनुहुन्छ होइन, छेउको बहिनी हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्न चाहन्छु। उहाँ चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभएको? जस्तै उमेर देख्दा त सानो जस्तो लाग्छ नि त, यो क्षेत्र चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभएको हजुरले?
लगभग 3 वर्ष जति।
3 वर्ष भयो है। उमेर त सोध्नु त नमिल्ने, सुटुक्क मलाई मात्र हाल्दैन न।
उमेर तपाईँलाई सुटुक्क भनौँला नि तपाईँको जे पनि फेरि सुटुक्क सोध्ने बानी रहेछ, म त्यतै सुटुक्क।
इनबक्स
अब जो मान्छे ठिक लाग्छ त्यसलाई मात्र सोध्नु त हो नि सुटुक्क।
मैले
होइन र के कसो हजुर,
मैले भन्नु पर्यो? सुटुक्क भन्दै ल,
सुटुक्क भन्नुभएको छ है।
छोटुको पछि अझ सोध्नेछु। जस्तै हजुरको अब प्रत्येक गीतहरू आफ्नै च्यानलबाट आउँछ है?
अहिले अब
अब चाहिँ अब आउँछ हजुर।
हजुर, ट्रेन्डिङ नम्बरमा दुईवटा गीत लगातार।
अहिले चाहिँ मैले चाहिँ लाइभ दोहोरीहरू गाएर राखिरहेको थिएँ। अहिले चाहिँ मेरो च्यानलबाट यस्तो ओरिजिनल गीत राखेको चाहिँ तिनवटा, अहिलेको मेरो तिनटै मेरो तिजको गीत, एउटा ठेल नबुढी ठेल भयो, एउटा चाहिँ तातो तातो मोमो, एउटा चाहिँ नक्कले भिनाजु 3 लर्के बिना।
हजुर, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
मेरो फेरि पनि नमस्ते, thank you so much. हामी रायमाझी परिवारलाई छोटो समयमा धेरै माया गरिदिनु भएको छ र हाम्रा एकदमै आइरहेका गीतहरू धेरै माया गरिदिनु भएको छ र कहिलेकाहीँ टाइम हुँदा कुइन्द्रदीमा आउनुहोला।
ओके, हजुर चाहिँ
मेरो पनि भन्नुपर्ने कुरा त्यही हो। अब हामी सबैले भन्यो नि त्यही हो होइन। हाम्रो पछिल्लो क्रममा रायमाझी परिवार, कुइन्द्रदी क्लब हाम्रो प्रतिभालाई, सिर्जनालाई यति धेरै माया गर्नुभएको छ। दर्शक श्रोताहरू सम्पूर्णप्रति एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु। भोलिको दिनमा पनि यो माया अझै बढ्दै जाओस्, घट्दै नजाओस्। भोलिका दिनमा अझै राम्रा राम्रा गीत सङ्गीतहरू हामीले ल्याउने प्रयास, हामीबाट गर्ने प्रयास र सङ्घर्ष हाम्रो जारी रहनेछ। तपाईँहरूको माया अझै बढ्दै जाओस्, मेरो एकदम भनाइ त्यही हो।
हजुर आफैमा मोडल नायिका पनि गीत पनि।
र यो नक्कली भिनाजु लर्के बिना भर्खर भर्खर कति ट्रेनिङ नम्बर 33 32 कतिसम्म आइसकेछ, एकसम्म ल्याइदिने तपाईँहरूको हातमा छ।
हजुर,
एकदमै एकदम।
सबैले सेयर गरिदिनु होला।
एउटा गीत जाओस् न।
सम्झनालाई चोलिदिउँ कि बोलिदिउँ कि, सम्झनालाई चोलिदिउँ कि बोलिदिउँ कि, बास माग्नेलाई दिलको ढोका खोलिदिउँ कि, हे मरे म त लाजैले, लाम कि नलाम जुग जाने पिरथी, लाम लाम भन्छन् बुटोलको
हे चलिदिउँ कि बोलिदिउँ कि,
दाजैले हे
दाजैले, लाम कि नलाम जुग जाने पिरथी, लाम लाम भन्छन् पोखरेली दाजैले।
पिरती दाजु, यो पनि हाम्रै एल्बम, हाम्रो आफ्नै गीत हो। बहिनी चाहिँ नाचेछ, मेरो शब्द भाइको
मेरो सङ्गीत दिदीको शब्द।
म काठमाडौँ आइसकेपछि मेरो फर्स्ट म्युजिक भिडियो यही गीत गरेको थिएँ मैले,
सङ्गीत, भाइले र मैले गाएको छौँ।
अहिले हाम्रो नक्कले भिनाजु 3 जुन सरले खिच्नु भएको छ सागर गौतम, उहाँले नै खिच्नु भएको थियो यो चाहिँ।
उहाँले नै गर्नुभएको थियो।
अन्त्यमा के भन्नुहुन्छ अब?
अन्त्यमा के भन्न चाहन्छु भने हामीलाई यति बेला हेरेर बस्नुहुने सम्पूर्ण मेरो फेरि पनि नमस्ते। एकदमै धेरै माया गर्नुभएको छ।
म त गीत गाएको
यो माया देख्दाखेरि एकदम खुसी लाग्छ होइन। अब भोलि आउने दिनमा पनि यस्तै माया गर्दै जानुहोला। र असोज 3 गते मेरो मुभी, म खेलेको मुभी हिरो नम्बर 1 रिलिज हुँदैछ, तपाईँहरूमाझ आउँदैछ, त्यसलाई पनि एकदमै धेरै माया गरिदिनु होला। र यो नक्कले भिनाजु 3 भर्खर ट्रेनिङमा छिरेको छ, त्यसलाई छिटो छिटो 1 नम्बरसम्म ल्याइदिनु होला भन्न चाहन्छु। सबैले गीत सेयर गरिदिनु होला। Thank you,
अन्त्यमा
अन्त्यमा चाहिँ मेरो चाहिँ के छ भने अब खासै त त्यस्तो केही पनि छैन। देश विदेशमा रहने सम्पूर्णलाई एकदमै सम्मान, फेरि पनि जहाँ भए पनि आफ्नो ज्यानको केयर गर्नु होला होइन। ज्यानभन्दा ठुलो केही पनि छैन। ज्यान छ र त हाम्रो यो प्रतिभा हेर्न पाउनुहुन्छ, हामी पनि ज्यान छ र यो गीत गाउँदै हिँड्न पाइएको छ होइन।
गीत जाओस् हजुरको अन्त्यमा।
सबैभन्दा
मेरो पनि है,
ओके,
अन्त्यमा अब के गाम त, अब तिजको माल छ, तिजकै गीत गाम होइन।
हस्।
ठेल नबेटी ठेललाई सबैले सुनिसक्नु भएको छ। हाम्रो कोइन्द्रदी घरकै सदस्य हाम्रो टिका बहिनी, रबिन भाइ, त्यसै गरी हाम्रो मदन भाइले गाएको गीत, मेरो शब्द सिर्जनामा रहेको गीत। यति बेला चाहिँ तातो तातो मोमो गाउन चाहन्छु यस सालकै। हे जनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो, जनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो, चट्ट चटनी टप्प डुब्यो कप्प मुखमा हाल्यो, गाउँका भैँसी सहर झरे टडक टडकमा, जाम न बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडकमा, जाम न बुढी जाम तातो तातो मोमो खाम, काठमाडौँ पुतली सडकमा। यसलाई पनि यही विशाल रायमाझी नक्कले भिनाजु युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
वाउ, एकदमै राम्रो गीत, अझै राम्रो हुँदै जाओस्। यो नक्कले भिनाजु 3 पनि ट्रेन्डिङ 1 सम्म पुगोस्, ट्रेन्डिङ 1मा पनि एक महिना बसोस्, यही कामना गर्न चाहन्छु।
Thank you. Oh my God.
हजुरहरूलाई समयको लागि धेरै धेरै धन्यवाद।
एकदम
Thank you.
thank you so much.
धन्यवाद।